हेलो साथीहरू, नमस्कार सबैजनालाई। आज हामी ब्याचलर अफ सिभिल इन्जिनियरिङको फर्स्ट इयर फर्स्ट पार्टमा रहेको 2068 साल वैशाखको चाहिँ क्वेसन नम्बर 1 चाहिँ हामी गर्न गइरहेको छौँ। र यो क्वेसन नम्बर 1 मा चाहिँ के भनेको छ भने draw a cycloid with the diameter of the generating circle as a 50 mm भनेर भनेको छ। यो 4 मार्कको चाहिँ क्वेसन चाहिँ सोधिएको छ। सो यो पनि हामीले चाहिँ हेर्नुपर्ने हुन्छ हैन, साइक्लोइड कसरी बनाउने के बनाउने। सो आजको भिडियोमा म तपाईहरुलाई चाहिँ यो चाहिँ विस्तृत रूपमा चाहिँ सिकाउने छु है त साथीहरु। सो साइक्लोइड ड्र गर्नको लागि सुरुमा हामीले के गर्नुपर्छ, एउटा चाहिँ सर्कल चाहिँ हामीले ड्र गर्नुपर्ने हुन्छ 50 mm डायमिटरको। सो सुरुमा हामी के गरौँ भनेदेखि 50 mm डायमिटरको के गरौँ, एउटा सर्कल चाहिँ ड्र गर्नतिर जाउँ। तपाईले हेर्न सक्नुहुन्छ हामीले चाहिँ सर्कल ड्र गर्न सकिसकेका छौँ 50 mm डायमिटरको। अब त्यसपछि हामीले के गर्नुपर्ने हुन्छ भने डिभाइड गर्नुपर्ने हुन्छ सर्कललाई। त्यो सर्कललाई सिम्पली मैले के गर्छु भने 8 पार्टमा चाहिँ डिभाइड गर्छु। सो तपाईहरु चाहिँ पक्कै पनि यो डिभाइड कसरी गर्ने के गर्ने सर्कललाई मैले प्रिभियस भिडियोमा सिकाइदिएको छु, तपाईहरु चाहिँ फलो गर्न सक्नुहुन्छ हैन। ल हेर्न सक्नुहुन्छ हाम्रो सर्कल चाहिँ 8 पार्टमा चाहिँ डिभाइड भइसकेको छ। अब यसलाई मैले के गर्छु, नेमिङ गरिदिन्छु। यो मेरो 1 भयो, यो भनेको मेरो 2 भयो, यो भनेको मेरो 2 पोइन्ट भयो। ल हेर्न सक्नुहुन्छ हामीले चाहिँ नेमिङ गर्न सकिसकेका छौँ। अब हामी के गर्छौँ भने लाइन चाहिँ एउटा तान्छौँ। कहाँबाट तान्छौँ भनेदेखि यहाँदेखि हामी के गर्छौँ भनेदेखि एउटा लाइन तान्छौँ। सो यो लाइन कति बराबर यहाँबाट यहाँ हामी तान्ने भनेदेखि त्यो भनेको चाहिँ हामी के गर्छौँ भने हुन्छ pi into D. So pi into D बराबर हामी के गर्छौँ भने यहाँ लाइन तान्छौँ। सो यहाँ भनेको डी भनेको हाम्रो कति छ 50। So pi into D, D भनेको हाम्रो 50 mm रहेको छ, 50 mm रहेको छ। सो पाई इन्टु हामी के गर्छौँ 50 mm गर्छौँ। यो भ्यालु हाम्रो कति आउँछ भनेदेखि 157 पोइन्ट के आउँछ 07 आउँछ। 157 7 पोइन्ट हाम्रो कति आउँछ भनेदेखि 07 भनेपछि 1 मैले मानिदिएँ यसलाई हैन, 07 भनेको 1 मैले मानिदिएँ। सो 157.1 mm सम्म हाम्रो के हुन्छ, यो चाहिँ हाम्रो आउँछ पाई डी बराबर आउँछ लाइन। सो यहाँबाट हामी कति जान्छौँ भनेदेखि यो पोइन्टबाट भनेदेखि 157.1 mm सम्म के गर्छौँ हामी यहाँ लाइन तान्छौँ। सो हेर्न सक्नुहुन्छ हामीले चाहिँ 157.1 भनेको यसलाई हामी सिएममा लग्यो भनेदेखि हाम्रो के आउँछ भनेदेखि 15.71 समथिङ आउँछ। यो भनेको हाम्रो सिएममा हुने भयो। सो यसलाई मैले सिएममा ताने यहाँ, यो मैले 15.7 तानेको छु। यो भनेको हाम्रो कति बराबर भयो भनेदेखि यो पाई इन्टु डी बराबर भयो। जहाँ डी भनेको हाम्रो यसको डायमिटर कति रहेछ 50 लिएछौँ। सो यो कति हुने भयो 157.1 mm हामीले चाहिँ यहाँ लाइन तानेछौँ है त। अब यति गरिसकेपछि हामीले के गर्नुपर्ने हुन्छ भनेदेखि अब यो जुन लाइन रहेको छ यो लाइनलाई चाहिँ हामीले फर्दर के गर्नुपर्ने हुन्छ, डिभाइड गर्नुपर्ने हुन्छ है त, डिभाइड गर्नुपर्ने हुन्छ। सो अब यसलाई चाहिँ कसरी डिभाइड गर्ने म तपाईँहरूले सिकाउनतिर गएँ। यहाँबाट म के गर्छु, सर्टेन एङ्गलमा चाहिँ म लाइन यसरी तान्छु ताकि यो लाइन जुन छ त्यो लाइनलाई म डिभाइड गर्न सकौँ। सो यहाँबाट म कति तान्छु भनेदेखि यहाँ 8 पार्ट रहेको छ। सो यसलाई पनि म के गर्छु 8 पार्टमै डिभाइड गर्नतिर जान्छु। सो यसलाई म के गर्छु भनेदेखि यहाँबाट मैले 8 mm चाहिँ तान्छु, 8 cm म तान्छु यहाँबाट यसरी 8 cm हैन, 8 cm म यसरी तान्छु यहाँबाट। यो भनेको 8 cm हाम्रो आइसकेछ, यहाँ हेर्न सक्नुहुन्छ। यो भनेको 8 cm किन मैले ताने भने ताकि 1 mm को मैले ग्याप लिन पायो। यहाँ भनेको 1, यो भनेको हाम्रो 2, यो भनेको हाम्रो 3 हैन, यो भनेको 4, यो भनेको हाम्रो 5, यो भनेको 6, यो भनेको 7, यो भनेको हाम्रो 8 पोइन्ट आयो हैन, यो हाम्रो आयो। ताकि हामीले यो जुन लाइन छ यो लाइनलाई चाहिँ हामी के गरौँ भनेदेखि 8 पार्टमा हामी यसलाई नै के गरौँ भनेदेखि डिभाइड गर्न सकौँ, त्यसको लागि चाहिँ हामीले गरेँ। अब त्यसपछि हामी के गर्छौँ भनेदेखि यो पोइन्ट जुन लास्ट पोइन्ट छ यो लास्ट पोइन्टलाई हामी के गर्छौँ, यो लास्ट पोइन्टसँग हामी के गर्छौँ भनेदेखि कनेक्ट गर्छौँ। अब हामी के गर्न सक्छौँ भने सजिलै यो पोइन्ट र यो पोइन्टलाई हामी के गर्न सक्छौँ यसरी चाहिँ जोइन्ट गर्न सक्छौँ। सो यहाँ मैले जोइन गरिसकेको छु। अब त्यसपछि हामी के गर्छौँ भनेदेखि यही लाइनको प्याराललमा के गर्छौँ, यो लाइनहरू पनि हामी के गर्छौँ भने यहाँबाट चाहिँ यसरी चाहिँ तान्दै जान्छौँ। यही लाइनको प्याराललमा यसरी ठ्याक्क हामी बसेर चाहिँ लाइनहरू प्यारालल लाइन भने यसरी तान्दै जान्छौँ। फेरि यहाँबाट चाहिँ यसको प्याराललमा फेरि के गर्छौँ भनेदेखि अर्को पोइन्टको यो लाइन यसरी चाहिँ हामी तान्छौँ। त्यसरी यो पोइन्टबाट पनि हामी के गर्छौँ, तान्छौँ। फर्दर हामी सबैबाट के गर्छौँ भनेदेखि यसरी नै के गर्छौँ भनेदेखि प्याराललमा यो लाइनहरूको प्याराललमा के गर्छौँ भने लाइनहरू तान्छौँ। ल हेर्न सक्नुहुन्छ हामीले कम्प्लिटली चाहिँ यसलाई डिभाइड गरिसकेका छौँ यो लाइनलाई। अब त्यसपछि हामीले के गर्यौँ भनेदेखि यसलाई नेमिङ गरिदिएँ, यसलाई 1 ड्यास, यसलाई 2 ड्यास, यसलाई 3 ड्यास, यसलाई 4 ड्यास, यसलाई 5 ड्यास, यसलाई 6 ड्यास, यसलाई 7 ड्यास र यसलाई 8 ड्यास, यसरी मैले के गरेँ नेमिङ गरिदिएँ। अब त्यसपछि के गर्छु भनेदेखि यो जुन हाम्रो यो सर्कलको जुन हाम्रो सेन्टर रहेको छ, यो सेन्टर जुन हाम्रो रहेछ, यो सेन्टर लाइनलाई पहिला म के गर्छु भने यतातिर तान्छु हैन, प्रोजेक्ट गरेर यतातिर ल्याउँछु र त्यसपछि के गर्छु भने फर्दर अगाडि बढ्छु। सो यो सेन्टर लाइन हाम्रो जुन यो सर्कलको रहेको छ त्यसलाई चाहिँ यहाँबाट के गर्छु भनेदेखि अगाडितिर फर्दर म यसरी चाहिँ लान्छु, यसरी चाहिँ मैले लगाएँ। अब त्यसपछि के गर्छु भनेदेखि अब हाम्रो जुन यो point 1, point 2, point 3, point 4, point 5, point 6, point 7, point 8 dash जुन यो रहेको छ यसलाई चाहिँ म के गर्छु भनेदेखि प्रोजेक्ट गरेर माथितिर लान्छु। यो लाइनलाई यसरी भर्टिकली प्रोजेक्ट गरेर मैले यहाँतिर लान्छु, किनभने यो भनेको हाम्रो यो सर्कलको सेन्टर भयो। यो सेन्टर हाम्रो यसरी चाहिँ यसरी घुमेर यसरी घुमेर यसरी यसरी जान्छ भनेदेखि यो सेन्टर अब के हुन्छ भने यहाँबाट चाहिँ यो इन्भोल्युट हुँदाखेरि चाहिँ यहाँबाट चाहिँ अब यहाँबाट यतातिर आउँछ, त्यसपछि यहाँबाट यतातिर आउँछ। सो यहाँबाट हामी प्रोजेक्ट गरिसकेपछि यहाँबाट हामी के गर्छौँ भने प्रत्येक पोइन्टको हामी के गर्न सक्छौँ भने सेन्टरहरू फाइन्ड आउट गर्न सक्छौँ। सो सिम्पली अब म के गर्छु भनेदेखि यहाँबाट के गर्छु भने प्रोजेक्ट गरेर सबै लाइनहरूलाई म माथितिर यसरी चाहिँ म के गर्छु तान्छु। ल हेर्न सक्नुहुन्छ सबै पोइन्टलाई मैले के गरेँ यहाँबाट चाहिँ प्रोजेक्ट गरेर मैले माथितिर ल्याइसकेको छु। सो यो भनेको हाम्रो के हो भने सर्कलको चाहिँ सेन्टर 1 भयो, सर्कलको सेन्टर 2 भयो, 3 भयो, 4 भयो, 5 भयो, 6 भयो, 7 भयो, 8 भयो। यसरी चाहिँ हाम्रो के भयो भने सर्कलको जुन हाम्रो यो सेन्टर रहेको छ यो सेन्टर चाहिँ हाम्रो यसरी चाहिँ यतातिर आउने भयो। सो यसलाई मैले के गर्छु सिम्पली नेमिङ गरिदिन्छु। यो भनेको हाम्रो सर्कलको सेन्टर 1 भयो। र हेर्न सक्नुहुन्छ मैले चाहिँ नेमिङ पनि यहाँ गरिसकेको छु सर्कलको पोइन्टहरूलाई C1, C2, C3, C4, C5, C6, C7, C8 सम्म यसरी मैले नेमिङ गरिसकेको छु। अब म के गर्छु भनेदेखि सबै पोइन्टहरूबाट जुन यो हाम्रो यो लाइनहरू आउँछ यो लाइन म के गर्छु प्रोजेक्ट गरेर यतातिर तान्छु। सो अब म सिम्पली चाहिँ के गर्छु भनेदेखि तान्नतिर गएँ। सो सिम्पली म के गर्छु स्केल लिन्छु। स्केल लिएपछि अब हाम्रो जुन यो पोइन्ट 1 र 7 छ, यो 1 र 7 छ, यो 1 र 7 भएको लाइनलाई म यसरी चाहिँ के गर्छु यतातिर तान्छु। त्यसै गरी चाहिँ अर्को चाहिँ मेरो यो जुन 1 र 3 र 5 यो जुन रहेछ यसलाई पनि म के गर्छु प्रोजेक्ट गरेर यतातिर तान्छु। त्यसै गरी मैले यो 4 को जुन रहेछ यो 4 कोलाई म के गर्छु भनेदेखि यतातिर तान्छु। यसरी सिमिलरली जति पनि यो रहेको छ सबैलाई म के गर्छु भने यहाँतिर तान्नतिर जान्छु। सो हेर्न सक्नुहुन्छ हामीले चाहिँ सबैलाई चाहिँ यहाँ तानिसकेका छौँ। सो अब सिम्पली हामी के गर्छौँ भनेदेखि कम्पास लिन्छौँ र कम्पास लिइसकेपछि के गर्छौँ भनेदेखि सर्कलको रेडियस बराबर हामी लिन्छौँ र रेडियस बराबर लिएर के गर्छौँ भनेदेखि यो सेन्टरहरूमा राखेर के गर्छौँ हामी त्यही पोइन्टसम्म राखेर हामी के गर्छौँ काट्दै जान्छौँ। सो अब यो कुरा हामी हेर्नतिर जाउँ कसरी गर्छौँ भन्ने कुरा। अब सिम्पली हामी के गर्छौँ भने कम्पास उठाउँछौँ। कम्पास उठाएर के गर्छौँ सर्कलको यो रेडियस बराबर लिन्छौँ। सो सर्कलको रेडियस हाम्रो कति छ 2.5 रहेको छ, किनभने यो भनेको टोटल भनेको 50 हाम्रो भयो। सो 2.5 हाम्रो सिएम हुने भयो, यहाँबाट यहाँसम्म भनेको 2.5 हुने भयो। सो अब यो यति लिन्छौँ। यति लिएपछि हामी के गर्छौँ भने सर्कलको यो सेन्टरमा राख्छौँ, जुन हाम्रो C1 यसले मानेको थियो यो C1 सेन्टरमा राख्छौँ, किनभने यो C0 भनौँ, यो जुन हाम्रो सेन्टरको यो ओरिजिन रहेको छ यहाँबाट हामी लियो भनेदेखि यहाँबाट इफ हामीले काट्यो भनेदेखि यहीँ आउँछ, यो पोइन्टमा आउँछ। सो एउटा पोइन्ट यहाँ अलरेडी हाम्रो छ। सो हामी डाइरेक्ट के गर्छौँ भने C1बाट चाहिँ हामी काट्नतिर जान्छौँ। सो C1 पोइन्टमा हामी यसरी बस्छौँ। C1 पोइन्टमा हामी बसिसकेपछि अब हामी के गर्छौँ भनेदेखि योबाट हामी के गर्छौँ, C1 भयो। C1 भनेको 1 वाला लाइन भनेपछि यो भनेको हाम्रो कुन भयो, यो 1 र 7 को लाइन भयो। सो यो भनेको हाम्रो 1 र यो 7 को भयो। त्यसै गरी यो भनेको हाम्रो के भयो भनेदेखि यो भनेको 6 र 2 को भयो है त। मैले यो लेख्नु पर्दैन, जस्ट मैले बुझाउनको लागि यहाँ मैले लेखिदिएँ। ल अब हामी के गर्छौँ भने सिम्पली चाहिँ यहाँ राख्छौँ सेन्टर C1 मा र यहाँ राखिसकेपछि हामी के गर्छौँ भनेदेखि अब यो 1, यो C1 भनेको सेन्टर 1 भयो र 1 को लाइन भनेको हाम्रो 1 र 7 को लाइन भनेको यो भयो। सो 1 मा हामी के गर्छौँ यसरी चाहिँ काट्छौँ भनेपछि यहाँ पोइन्ट हाम्रो एउटा आउने भयो। त्यसै गरी फेरि हामी के गर्छौँ त्यही सेन्टरको जुन हाम्रो सर्कलको जुन हाम्रो आर्क रहेको छ भनौँ या कि हाम्रो जुन रेडियस रहेछ त्यही रेडियस बराबर के गर्छौँ अब सेन्टर 2 मा हामी यसरी राख्छौँ। यसरी 2 मा राख्छौँ। 2 भन्ने लाइन कुन रहेको छ यो रहेको छ भनेपछि यो लाइनमा अब के गर्छौँ भने हामी यसरी चाहिँ के गर्छौँ भनेदेखि काट्छौँ। यो भनेको 2 वालामा हामी काट्छौँ। त्यसै गरी फेरि हामी के गर्छौँ भने सेन्टर 3 मा बस्छौँ, सर्कलको 3 मा बसेर के गर्छौँ फेरि त्यही आर्क बराबर हामी के गर्छौँ भने 3 पोइन्टमा यसरी चाहिँ काट्छौँ। भनेपछि 3 पोइन्ट भनेको हाम्रो यो जुन लाइन हो त्यसमा हामी काट्छौँ।
फेरि अब हामी के गर्छौँ, फेरि अब फोर पोइन्टमा बस्छौँ, सेन्टर फोरमा। त्यसपछि के गर्छौँ, फोर वाला लाइन भनेपछि यो मैले यहाँ नेमिङ गरेर राखिदिन्छु ताकि तपाईँले बुझ्न सजिलो होस्, तर यो लेख्नु पर्दैन है त। यो यसरी फेरि यहाँबाट काटौँ भनेपछि यहाँ ठ्याक्कै सेन्टरमै आएको छ। सिमिलरली हामी के गरौँ भन्दा अब सी फाइभमा जाउँ। सी फाइभमा गएपछि फाइभको लाइन भनेपछि हाम्रो यो हो। भनेपछि यसमा अब हामी के गरौँ भनेदेखि काट्नतिर जाउँ, कति, अघिकै रेडियस बराबर। सो यहाँबाट फेरि यसरी चाहिँ हामी काटौँ। फर्दर हामी के गरौँ भनेदेखि यहाँबाट फेरि सी सिक्समा जाउँ। सी सिक्समा गइसकेपछि सिक्सको पोइन्ट भनेको यो हो। सो सिक्सको पोइन्ट भनेको हाम्रो यहाँ हो, यसमा फेरि काटौँ। त्यसपछि फेरि सी सेभेनमा जाउँ। सी सेभेनमा गइसकेपछि अब हाम्रो सेभेन भनेको यहाँ भयो। सो यहाँबाट हामी के गरौँ, सेभेनमा यसरी काटौँ र सेभेनमा गएपछि फेरि एटमा जाउँ। ल हेर्न सक्नुहुन्छ हामीले चाहिँ सबै पोइन्टबाट चाहिँ काटिसकेछौँ। फ्री ह्यान्डले चाहिँ यसरी चाहिँ के गर्न सक्नुहुन्छ, सबै पोइन्टले यसरी जोड्न सक्नुहुन्छ, किनभने हामीले थाहा भइसकेको छ एउटा पोइन्ट यहाँ आएको छ, एउटा पोइन्ट यहाँ आएको छ, एउटा पोइन्ट यहाँ आएको छ, एउटा पोइन्ट यहाँ, एउटा यहाँ, यहाँ, त्यसपछि अर्को यहाँ, यहाँ, यहाँ आएको छ। फ्री ह्यान्डले यसरी तपाईँले चाहिँ जोडिसकेपछि के हुन्छ भने वान कन्भोल्युसन चाहिँ के हुन्छ, कम्प्लिट हुन्छ। सो यसरी तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, साइक्लोइड चाहिँ ड्र गर्न सक्नुहुन्छ। सो यही केही प्रक्रिया छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। सो नेक्स्ट भिडियोमा फेरि भेट्नेछु, तबसम्मको लागि बाई बाई, टेक केयर।